हुन्छ, जय मसीह सम्पूर्ण मण्डली परिवारमा है। आज हाम्रो फादर्स डेको उपलक्ष्यमा हाम्रो बाबाहरूको निम्ति है हाम्रो सानो नानीहरूले केही कोसेलीहरू तयार पारेको छ है। यो सबैले चाहिँ हाम्रो स्वर्गमा हुनुहुने परमेश्वरको महिमा भएको होस् है। आमेन।
एफिसी 6:1-3 यसो भन्दछ, छोराछोरी हो, परमप्रभुमा आफ्ना आमा बाबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आमेन।
एफिसी 6:4। बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आमेन।
हुन्छ, अब हाम्रो सम्पूर्ण बाबाहरूलाई हामी अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ।
ड्याडिज हार्ट है, कतिपल्ट भित्रै भित्रै टुटेको हुन्छ, साहसी चाहिँ देखा पर्ने स्वाभिमानी हुन्छ ड्याडिज हार्ट है। अनि आँसुलाई आँखामा आउन नदिन सक्षम बन्छ, तर भित्रै भित्रै कति आँसु झरेको हुन्छ कसलाई थाहा हुन्छ। ड्याडी पनि त पाप स्वभावमा जन्मेको सिद्ध कहाँ हुन्छ। आमेन। अनि धन्यवाद। आज साँच्चै नै हामी धन्यवादी छौँ उहाँहरूप्रति, किनकि प्रभु आज उहाँहरूलाई आफ्नो आफ्नो घरको शिर तपाईँले बनाइदिनु भएको छ। अनि सदैव त्यो शिरको आज अधिकारमा सधैँ खडा हुन सकेको प्रभु म प्रार्थना गर्दछु। आजको वचनले भनेअनुसार प्रभु आज उहाँहरूले धार्मिकतालाई पक्रिँदै गर्दा चाहिँ प्रभु आज हाम्रो पुस्ताहरू चाहिँ धन्यको बन्दै जानु सकेको प्रभु म प्रार्थना गर्दछु। प्रभु त्यो धार्मिकतामा चाहिँ जहाँ जहाँ उहाँहरू टेक्नुहुन्छ त्यो जमिनहरू चाहिँ प्रभु आशिषित बन्न सकेको प्रभु। जुन ठाउँहरूमा चाहिँ धार्मिकता अनुसार बोल्नुहुन्छ त्यो ठाउँहरूमा चाहिँ आज परिवर्तन आएको होस् प्रभु। आज उहाँहरूको जीवन चाहिँ यति साह्रो प्रभु तपाईँको आज शक्ति र सामर्थ्यमा अनि धार्मिकतामा प्रभु सजिएको जीवन अनि मौलाएको जीवन बनेको।
प्रभु। आज प्रार्थना गर्दछु प्रभु तपाईँमा, आज उहाँहरूको उमेरहरू बढ्दै जाँदाखेरि प्रभु आज मोशालाई दिनुभएको तपाईँको त्यो अभिषेकलाई प्रभु आज उहाँहरूको आँखाहरू धमिलो नभएको होस् प्रभु, आज उहाँहरूको घुँडाहरू कमजोर नबनेको होस् प्रभु। आज दिनदिनै प्रभु तपाईँ परमेश्वरको वचनमा भनेअनुसार प्रभु जहिले पनि हरिया र प्रभु आज एकदमै ताजिलो देख्न सकेको होस् प्रभु। म प्रार्थना गर्दछु आउने दिनहरूमा। धन्यवाद प्रभु, आज तपाईँले दिनुभएको आज हाम्रो मण्डलीको बाबाहरूको निम्ति उहाँहरूको दीर्घायुको हामी कामना गर्छौँ, सुस्वास्थ्य हामी उहाँहरूको जीवनमा बोल्छौँ प्रभु। आज गन्ती 6:25-26 पद अनुसार तपाईँको मोहरा सधैँ उहाँहरूको मुहारामा चम्केको होस् प्रभु, सहिले कहिले आशिषित जीवन जिउन सकेको होस् परमेश्वर पिता। आज हर समय नै अरूको निम्ति आशिषको कारण बन्न सकेको होस् प्रभु। म प्रार्थना गर्दछु प्रभु तपाईँमा। धन्यवाद परमेश्वर पिता, आज यसरी मण्डली परिवार मिलिकन आज यो फादर्स डे सेलिब्रेसन गर्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद, धन्यवाद। सारा आदर प्रभु महिमा तपाईँलाई दिँदै यी सबै बोलेका शब्दहरू उहाँहरूको जीवनमा पुरा भएको होस् भनी प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। र सबैले ह्याप्पी फादर्स डे भनिकन 1 2 3, happy Father's Day.
बजाउ बजाउ ताली। ताई।
यो के बनाएको छ
हुन्छ, अब हामी एकछिनमा केक खानेछौँ है।
यसरी होला नि यो।
This Iron Man.
अनि हामी समारोहको अन्तिम भागमा आएको छौँ।
आइरन म्यान वा आइरन म्यान अरे ड्याडीलाई।
अनि यो के हो यो? Explain me.
रमाइलो गर्दा गर्दा घर जानु बिर्सेर जस्तै छ फेरि
This is Daddy carry a bus.
Bus.
टाइमले घर पनि पुग्नु पर्नेछ।
I carry bus.
Yeah.
र यो अन्तिम समय चाहिँ म यसै मण्डलीको पास्टर माइकल लिम्बूज्यूलाई दिनेछु।
This one, what is this?
अनि
What is this? Tell me.
Iron Man ड्याडीले bus क्यारी गरेको रे।
This one, what is this?
Oh my God,
Money?
Yeah, money.
money आमामा, so many.
And Daddy give me this.
Okay.
पनि हाम्रो आदरणीय पास्टर बाबालाई धन्यवाद दिन्छौँ आजको वचनको लागि र साथसाथै आजको निवेदन भन्नुको लागि प्रभुले आशीर्वाद दिउन्।
Daddy Iron Man अरे, बस बोकेको रे ड्याडीको मनी अरे, सो मेनी मनी अरे, मनी मनी अरे।
एकैछिन हामी सङ्गत सकेको छैन, आशीर्वाद पनि भएको छैन। हाम्रो मण्डली एकदमै अनुशासित छ भनेर अरू चर्च पनि भनेको छ। हाम्रो अरू चर्च भने होसना चर्च एकदम।
ए आइरन म्यान अरे।